नमस्कार दर्शकवृन्द, हामी कैलाश खबरको विशेष बसाइमा छौँ। हामी मध्यपश्चिमको रिपोर्टिङका क्रममा आज राकम कर्णालीमा पुगेका छौँ। कर्णाली भन्दाखेरि राज्यको नजरमा फरक दृष्टिकोण छ। विकासले पछि परेको, शिक्षा, संस्कृति हरेक हिसाबले पछि परेको भन्ने राज्यको दृष्टिकोण छ। तर कर्णालीवासीको एउटै दृष्टिकोण छ, राज्यले पछि पार्यो, हामी आफै पछि परेका होइनौँ, काठमाडौँभन्दा हामी के कम छौँ, हामी हरेक हिसाबमा सम्पन्न छौँ भनिरहेका छन् यहाँका स्थानीयवासीले। यसको तात्विक भिन्नता के छ त? राज्यको दृष्टिकोण एकातिर र स्थानीयवासीको भनाइ एकातिर गयो भने त्यसले खासै अन्तर राख्दैन जस्तो लाग्छ। तर आज हामी स्थलगत रिपोर्टिङमा छौँ। आठबीस नगरपालिकाको वडा नम्बर 4 को यो ठाउँमा छौँ। तपाईँहरूले हाम्रो ब्याकग्राउन्डमा सलल्ल बगिरहेको कर्णाली यति बेला धमिलो तरिकाले बालुवा बगिरहेको देख्न सक्नु भएको छ। दर्शकवृन्द, आज हामी यो आठबीस नगरपालिकाभित्र विकास निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत आवश्यकताहरू कतिको परिपूर्ति भएका छन्, जनताले खान पाएका छन् छैनन्, त्यो सेवा उपभोग गर्न पाएका छन् कि छैनन् भन्ने विषयमा खोजी नीति गर्दै यहाँसम्म पुगेका छौँ। हामी मध्यपश्चिमको रिपोर्टिङमा छौँ। यति बेला कैलाश खबरको टिम तपाईँहरूलाई यहाँका दृश्य सँगसँगै, यहाँको पर्यटन सँगसँगै, यहाँको विकास सँगसँगै यहाँका जनप्रतिनिधिको भनाइ र उहाँहरूले कस्तो नगरपालिका दिँदै हुनुहुन्छ। अस्ति भर्खरै सम्पन्न वैशाख यो 30 गतेको चुनावले जनप्रतिनिधि बनेका जनप्रतिनिधिका भनाइ पनि लिने तयारीमा छौँ। हामीसँग आठबीस नगरपालिका वडा नम्बर 6 का नवराज शर्मा वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु म। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँलाई आठबीस नगरपालिका वडा नम्बर 6 का जनसमुदायले केही गर्नुहुन्छ, विकास निर्माण, अब रोजगारी पनि सिर्जना गर्नुहुन्छ, हाम्रो वडा एकदम राम्रो शिक्षा, स्वास्थ्य, अझ सञ्चारको हिसाबले पनि कल गर्ने बित्तिकै टेलिफोनले नटिप्ने भन्दा पनि अझ मोबाइलमा औँला थिच्ने बित्तिकै संसारसँग सम्बन्ध गाँस्ने किसिमको होस् भनेर वडा अध्यक्ष बनाएका छन्। आश त धेरै गरेका छन्, जनतालाई त्यो आश अगाडि बढाउने आश हुन्छ कि निराशामा धकेल्ने आश हुन्छ, कस्तो बनाउँदै हुनुहुन्छ?
जनताले जुन किसिमको अपेक्षा गरेर हामीलाई जुन किसिमको जिम्मेवारी दिनुभएको छ, यसका लागि हामी निरन्तर जनताका काम गर्ने क्रममा हामी निरन्तर लागिरहेका छौँ र आगामी दिनहरूमा जनताका कामहरू कसरी गर्न सकिन्छन् त्यसका लागि हामी निरन्तर जनताको पक्षमा हामी सङ्घर्षमा लागिरहेका छौँ।
हजुर, कर्णाली पछि पर्यो, आठबीस नगरपालिका अझ त्योभन्दा पनि विकट छ, भौगोलिक रूपमा विकट भए पनि अझ राकमलाई हेर्ने हो भने अति सुगम, तपाईँहरूको वडा लगायत अन्य वडाहरू एकदमै दुर्गम छन्। ती दुर्गमका जनताले पनि यो आठबीस नगरपालिका हो, यसका सेवा सुविधा हामीले लिन पाउनुपर्छ भन्ने मान्यता राखेका छन्। तर भौगोलिक विकटताका कारणले हो कि जनप्रतिनिधिले काम नगरिसकेपछि नगरपालिकाको सेवा सुविधा पनि जसरी लिनुपर्थ्यो त्यो लिन पाएका छैनौँ भन्ने गुनासाहरू पनि आएका छन्। यस्तै हो?
हुनसक्छ। अब यो आठबीस नगरपालिका भौगोलिक दृष्टिले गर्दाखेरि अब भौगोलिक विकटता छ। त्यसै क्रममा यो आठबीस नगरपालिका एकातिर छेउ यता किनारातिर पनि अवस्थित छ। यता 1 नम्बरदेखि 5 नम्बरसम्मका जनताहरूलाई आठबीस सदरमुकाममा आउनलाई समय नै लाग्छ। एकातिर अर्कोतिर बाटोहरू पनि बनाउन सकिरहेको अवस्था छैन। त्यसका लागि हामीले जनतालाई परेको पिर मर्का र जुन समस्या छन् ती समस्याका लागि हामीले सेवाग्राहीहरूलाई जसरी पनि सेवा दिनुपर्छ भनेर जहाँ जुन विकटता छ ती ठाउँहरूमा हामीले बाटोको व्यवस्था, सडकको व्यवस्था गरिनुपर्छ भनेर ती जनताका समस्याहरू हामीले नगरपालिकामा सम्बन्धित ठाउँमा उठाइरहेका छौँ र त्यसका लागि हामी निरन्तर लागिरहेका छौँ र जनतालाई सेवा दिनुपर्छ भनेर हामी निरन्तर त्यतातिर हामी सोचेर विचार बनाइरहेका छौँ।
10वटा मेगा सिटीमध्येको यो पनि एउटा मेगा सिटी हो, तर यहाँ हेर्दाखेरि यी खेतीपाती गर्ने जमिनहरू जो छ सबै अहिलेसम्म त धान फलाउने खेतबारीको रूपमा उपयोग भएको छ। अबको 2-4 वर्ष हेर्ने हो भने यहाँ सबै घरै घर बन्दैछन्, एउटा सहरमा परिणत हुँदैछ। यत्रो भूगोल हुँदा हुँदै पनि डाँडापाखाहरू बाँझो रहने र खेतीयोग्य जमिन मासिने यो कस्तो किसिमको विकास हो? जनताले केही भनेका छन् कि तपाईँहरूले यो कस्तो नगरपालिका दिँदै हुनुहुन्छ अथवा कस्तो वडाहरू बनाउँदै हुनुहुन्छ? जनप्रतिनिधिको हैसियतले खेतीयोग्य जमिन मास्नु ठिक हो त?
राम्रो कुरा उठाउनुभयो यहाँले। यी यस्ता कुराहरू, यी कुराहरू हिजोका दिनदेखि अहिलेका दिनसम्म यहाँ जनताहरूले खेतीयोग्य जमिन नष्ट गरेर यहाँ बजार जुन बजारीकरण भएको छ, यो चाहिँ हुनुहुँदैन भन्ने कुरा त उठाइरहिराख्नु भएको छ। यसका लागि हामीले यो मेगा सिटी यो 10वटा सहरमध्येको एउटा यो राखम कर्णाली अवस्थित एउटा यो मेगा सिटी यहाँ यो जुन बनाउने लागिरहेका छौँ र यो बन्ने क्रममा छ। यहाँ यो खेतीयोग्य जमिन हो। यहाँ यो यहाँबाट बाहिर हाम्रा अरू जुन वडाहरू छन् त्यो वडासम्म पुग्नका लागि बाटोघाटोको असुविधा छ र त्यहाँ थुप्रै जग्गा जमिनहरू छन्, त्यहाँ बाँझो जग्गा जमिन छ। हुन त खास गरी के हो त भन्नुहुन्छ भने यो उर्वरा भूमि हो। यो उर्वरा भूमिमा हामीले उत्पादन गरेर ती जहाँ डाँडाकाँडाहरू छन्, जहाँ बाँझो बस्तीहरू छ त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो। अब यो यहाँ जुन विगतमा यो जुन यहाँ स्थापना भयो, यो अहिलेसम्म यसको यो जुन सम्बन्धित सरकारवाला पक्षले यसलाई खास त्यति चासो दिएर यसलाई निरन्तर रूपमा यसलाई अगाडि बढाएको, अलि ढिलासुस्ती गरेको जस्तो देखिरहेको छ। यहाँ जग्गा जुन यहाँका जग्गा धनी मान्छेहरू हुन्, ती जग्गा धनीले अहिलेसम्म न त्यो जग्गाको मुआब्जा पाउन सकिरहेको अवस्था छ, न त यो नयाँ सहर आयोजनाले यसलाई विकासको रूपमा तीव्र गतिमा अगाडि बढाइरहेको अवस्था छ। त्यो बढाएको अवस्था देखिएको छैन। हामी यो जनप्रतिनिधि भई आइसक्दापछि यहाँ एउटा नयाँ सहरी आयोजनाको अफिस छ। यहाँको के छ त अवस्था भनी बुझ्दै गर्दा कर्मचारीहरूको पनि अभाव देखिएको अवस्था छ। यो सुस्त गतिमा चलिरहेको छ। यसलाई तीव्र गतिमा चलाउनका लागि हामीले यसको पहल गरिरहेका छौँ र पहल गर्ने तयारीमा लागेका छौँ।
पर्यटनको रूपमा एकदमै उत्कृष्ट भूगोल भनौँ न, यताउता जता हेरे पनि पर्यटकीय स्थलको रूपमा यहाँ आउने मान्छे राजधानी अथवा सुर्खेतका सहरहरूमा गुम्सिएर बसेका अथवा त्यहाँभित्र रहेर गुम्सिनुभन्दा पनि यहाँ आएपछि एकदम फ्रेस हुने, यहाँको वातावरण हेर्दाखेरि कर्णाली नदीको चिसो हावासँगै अझ यहाँका प्राकृतिक वातावरणमा रमाउन चाहनेहरूका लागि पर्यटनका माध्यमबाट तपाईँहरूले आठबीस नगरपालिकामा कस्ता कस्ता योजना लिँदै हुनुहुन्छ, कसरी विकास गरेर लैजाँदै हुनुहुन्छ पर्यटनको हिसाबमा?
हामीले यहाँ पर्यटनको हिसाबले यो आठबीस नगरपालिका एउटा आफैमा एउटा सुन्दर नगरपालिका हो भन्ने हामीले महसुस पनि गरेका छौँ। एउटा कर्णाली नदीको किनारैमा अवस्थित यो छ र यसलाई हामीले कर्णाली नदीमा रेफ्टिङको व्यवस्था सुरु गरेका छौँ र रेफ्टिङ गर्ने मान्छेहरू पनि दिन प्रतिदिन आउने क्रम जारी नै रहेको छ। र यस्तै गरी यसका केही डाँडाकाँडाहरू, हाम्रा सुन्दर डाँडाकाँडाहरू छन्, अग्ला डाँडाकाँडाहरू छन्, जहाँ हामीले त्यहाँसम्म बाटो पुगाएर ती डाँडाकाँडाहरू जुन पर्यटकीय क्षेत्रहरू छन् तिनलाई व्यवस्थित गर्ने हामीले बयलढुङ्गा देखि यो राखम कर्णालीसम्मका जुन सडकहरू छन्, त्यस्तै गरेर हामीले भ्यू टावरसम्मको पनि बयलढुङ्गातिर कुरा गरिरहेका छौँ। यी पर्यटकीय क्षेत्रहरूलाई यी सडक नपुगेका ठाउँमा सडकसम्म पुगाएर मान्छेहरूलाई त्यो क्षेत्रसम्म पुगाउने वातावरणमा हामी लागिरहेका छौँ।
सञ्चारको हिसाबले कसरी सोच्दै हुनुहुन्छ? सञ्चार मैत्री छैन, खासमा टेलिफोनको टावरले काम नगर्ने, बिहानसम्म त टेलिफोन पुरै अवरुद्ध भएको हुन्छ, सञ्चारको हिसाबले पनि पछि परेको छ नि, त्यसलाई बनाउने हिसाबमा कसरी अगाडि बढ्नु भएको छ?
यो सञ्चारको कुरा के छ भन्नुहुन्छ भने यहाँ यो एकदमै समस्याको रूपमा रहेको एउटा सञ्चार हो। यहाँ हामीले विगतदेखि लामो समयदेखि यो सञ्चारको माध्यमबाट अलिक पछि नै परेका छौँ। मैले फोन गर्न खोज्दा फोन लागिरहेको हुँदैन, टावर दिन्छ, टावर हुन्छ तर त्यो फोन गर्न खोज्दा फोन लाग्दैन। अब यसका लागि हामीले सबै धेरैजसो जनताहरूको आवाज यो सञ्चार भएन, यहाँ हामीले खोजेको बेला मान्छेहरूसँग भेटघाट हुन सक्दैन, फोन लाग्दैन भन्ने कुरा गुनासाहरू बारम्बार सधैँ हामीसँग आइरहेका छन्। हामीले पहिला यो राखम कर्णालीमा एउटा टावर थियो, त्यसलाई यहाँ राम्रोसँग सञ्चालन नभएको अवस्था बुझेर हामीले एउटा पहल गर्दाखेरि त्यसलाई लिएर माथि डाँडोमा अग्लो ठाउँमा राखिएको छ। यो के छ त भन्नुहुन्छ भने घाम लागेको जुन बेला घाम लाग्छ, घाम लागेको बेला त्यसले टावर दिने र कन्ट्याक्ट हुने, पानी पर्दा अथवा आकाशमा बादल मात्रै आउँदाखेरि त्यसको टावर जाने भएर समस्या आइरहेको छ। यसैमा अन्य ठाउँमा पनि डाँडाकाँडाहरूमा माथि सिंहासनको डाँडामा एउटा टावर बनाइएको छ, त्यो टावरको रूपमा मात्रै सीमित छ। हामीले बारम्बार सम्बन्धित सरोकारवाला मान्छेलाई भन्यौँ के हो त्यहाँको अवस्था भन्छौँ, त्यो अवस्था हामीले जब त्यो सम्बन्धित ठाउँमा पुगाउँछौँ, पुगाएको बेला त्यो बेलासम्म मान्छे आउनुहुन्छ, टावर बन्छ, 2-4 दिन कन्ट्याक्ट हुन्छ, फेरि के हुन्छ त त्यो सम्पर्कविहीन हुन्छ। यसका लागि हामीले जोरदार रूपमा आवाज उठाएका छौँ र सम्बन्धित सरोकारवालालाई यसलाई के कसरी चाहिँ यसलाई सुचारू रूपमा ल्याउन सकिन्छ र यो सञ्चारलाई जनतामाझ जनता समक्ष सधैँ निरन्तर कन्ट्याक्टमा कसरी राख्न सकिन्छ यसको लागि पहल गर्नुपर्छ भनेर निरन्तर यस विषयमा हामी लागिरहेका छौँ।
नजिकै एफएमहरू पनि छन् अछाममा, कालीकोटमा, यहाँबाटको नजिकैको दूरीको कालीकोट हेर्ने हो भने पनि प्रशस्तै एफएमहरू छन्, जिल्लामाहरू छन्। आठबिस नगरपालिकामा त एफएम पनि देखिएन नि, किन होला?
आठबिस हामीले विगतमा पनि एफएमको विषयमा काहीँ कतै कुरा भएको, एफएम सञ्चालन गर्दैछन् भन्ने कुरासम्म सुन्न पाएको थिएँ मैले। र अहिले पछिल्लो यो चरणमा आइसक्दापछि हामीले यो ठाउँमा यो राखम कर्णाली आठबिस नगरपालिकाको जुन यो क्षेत्र छ, यो क्षेत्र जुन अछाम, कालीकोट, दैलेखमा भएका जुन एफएमहरू छन् ती एफएमहरूले प्रत्यक्ष रूपमा आवाज यहाँ सुन्न सकिँदैन, प्रत्यक्ष रूपमा त्यो यहाँ टिप्दैन। त्यसका लागि यहाँ हामीले अस्ति पनि एउटा कार्यपालिका बैठकमा यो आठबिसमा एफएम सञ्चालन गर्नुपर्छ भन्ने किसिमको कुरा उठिरहेको थियो र सकभर त अब केही समय अथवा केही वर्षपछि यो किसिमको चाहिँ यो ठाउँमा पनि एफएम सञ्चालन चाहिँ हुन्छ भन्ने चाहिँ आशा चाहिँ गरेका छौँ।
हस्, महत्त्वपूर्ण विचार र समय दिनुभयो कैलाश खबरका तर्फबाट यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले आठबिस नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नवराज शर्मासँग कुराकानी गऱ्यौँ। हामी यसरी नै कुराकानी गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूले पक्कै पनि यहाँका यी दृश्यहरूबाट पनि मनोरञ्जन लिनुभयो होला भन्ने विश्वास लिएका छौँ। हामी निरन्तर खबरमा छौँ। यहाँलाई अहिले मध्यपश्चिमका दृश्यहरू देखाइरहेका छौँ। यहाँहरू कैलाश खबर हेर्दै गर्नुहोला। हामी त्यो अभियानमा छौँ दर्शकवृन्द।